प्र्याङ्क गर्न गइरहेको छौँ नेपालको चर्चित नायक, निर्माता, निर्देशक, कथाकार, यानि कि उहाँको नाम हो जय किशन बस्नेत। भाइ चाहिँ भन्नु न, जयजी नै भन्नुपर्छ।
भाइ भन्नु के भन्नु?
ल, ओके, त्यसो रियाक्सन कस्तो?
हेलो।
जय भाइ कहाँ हुनुहुन्छ?
को बोल्नु?
जय भाइ होइन?
हो।
कता हुनुहुन्छ? म तपाईँको दाइ। म तपाईँको दाइ क्या दाइ।
दाइको नाम होला नि त।
दाइको नाम चाहिँ एउटा हुन्छ नि भालेडन।
भालेडन?
हजुर।
को बोले हो? म यहीँ काठमाडौँ हो।
ए त्यही त नि, हजुरलाई के छ टाइम 2-4 मिनट कुरा गरौँ, एउटा केही जानकारी लिउँ, जानकारी दिउँ भन्ने कुरो हो।
ए भन्नु न।
तपाईँको एउटा विषयमा चाहिँ कुरा उठिरहेको छ कि एउटा संस्थाबाट।
अब कुन संस्था?
त्यही त नि, तपाईँले जुनसुकै देशमा घटेको, समाजमा घटेको घटनाहरू बिच चाहिँ अब तपाईँले अग्रस्थानमा बोलिहाल्नुहुन्छ, तपाईँ आफै न्यायाधीश आफै प्रहरी बनेर त्यो चाहिँ किन गर्नुभयो भन्ने हाम्रो जनगुनासो भइरहेछ क्या हाम्रो समूहमा चाहिँ।
कुन चाहिँ समूह?
जुन विषय नै बोल्नुहुन्छ नि तपाईँ, चाहे मान्छे मरेको होस्, काटेको होस्, लुटेको होस्, फटा होस्, जुनसुकै विवादित विषयमा तपाईँ बोल्नुहुन्छ, त्यो चाहिँ नगर्दा राम्रो है जयजीलाई चाहिँ।
मिडियाले आएर सोधिदिन्छ, म बोलिदिन्छु, के गर्नु त अब?
होइन, त्यो युट्युबरहरूलाई चाहिँ किन अन्तर्वार्ता दिनु पर्यो त? तपाईँलाई चाहिँ अब अलिकति हुन्छ नि,
आउँछन् अफिसमै आउँछन्, लठारो लाएर के गर्नु?
हामीले एक्सन लिनु हुन्छ पर्ने हो कि तपाईँलाई भेट्नु पर्ने हो कि त्यो चाहिँ त्यो विषयमा बोलिदिँदा चाहिँ अलिकति असर पर्छ नि होइन जयजी?
के विषयमा बोलेर मैले?
होइन, तपाईँ जतिको एउटा नायक, तपाईँ जतिको एउटा निर्माता, चलचित्र कलाकार, यति राम्रो एक्सपेक्ट गर्छु, त्यो चाहिँ आज not good क्या जयजी है।
हजुर।
त्यो चाहिँ एकदम ब्याड हो क्या जयजी, तपाईँको बानी चाहिँ एकदमै ब्याड हो है त्यो।
होइन, जस्तै उदाहरण दिनु न, कुन बारेमा बोलेँ मैले?
हजुर।
उदाहरण दिनु न, कुन के को बारेमा बोलेँ मैले?
तपाईँलाई चाहिँ अन्तर्वार्ता दिन मन लाग्ने नै हो र सधैँभरि युट्युबमा छाइरहनु पर्ने हो र?
छाउनु पऱ्यो नि त, के गर्नु त?
तपाईँ जति कलाकारले के घरमा हुन्छ नि, जय किशनसँग पैसै नभएर युट्युबबाट कमाउनलाई त्यो मोबाइल टिभीमा हालेको हाले।
किन होइन, यो मोबाइल टिभीबाट त्यो भिडियो हाल्दाखेरि 1000 भ्युज गयो भने एक पैसा पनि आउँदैन।
जयजीलाई हिरो भन्ने कि चलचित्र कलाकार भन्ने कि युट्युबे भन्ने त?
म युट्युबे नै हो।
अनि त्यहाँबाट धेरै पैसा कमाएको छन् युट्युबबाट, अनि जयजीले अनि युट्युब त त्यहाँको युट्युबेहरू लिएर 4-5 जना गुरुबे लिएर हिँड्छ, त्यसलाई पालेको छ भन्ने कुरो नै आएको छ। जयजीले नै मलाई अन्तर्वार्ता लिक म पैसा दिन्छु भनेर भनेको रिपोर्टहरू त हामीसँग छ।
ल त्यो भन्ने मान्छे ल्याउनु न।
अनि तपाईँ जति कलाकारले त्यस्तो गर्न नहुने हो जयजी, किनकि
मैले त 50-60 वटा युट्युबरहरूलाई पालिदिइरहेको छु।
किनकि हामीले
मेरो इन्टरभ्यू हाल्छन्, उनीहरूको घर खर्च चलिरहेको छ।
होइन, तपाईँले पनि त पैसा कमाउनु भएको नि।
मैले कसरी कमाउने?
अनि मोबाइल टिभीबाट त्यत्रो पैसा कमाउनु भएको।
म मोबाइल टिभीमा हालेको महिनाको 10,000 नै आउँदैन, त्यही पनि कमाएँ त मैले मेरो आफ्नो च्यानलबाट कमाएँ।
अनि तपाईँले हामीलाई एक्सन लिनुपर्ने हो त फेरि?
ले हुन्छ, मलाई जे एक्सन लिने हुन्छ। तपाईँ को बोल्नु भएको?
जो बोले पनि तपाईँलाई चाहिँ किन दुःख चाहियो? हामीले गर्न पर्ने ठाउँमा तपाईँलाई गर्छौँ त, ठाउँको ठाउँ।
अब गर्नु नि त, त्यसो भए म तपाईँलाई एक्सन लिन्छु अब।
होइन, किनकि जय किशन बस्नेत त राम्रो कलाकार भनेको थियो नि त हामीले त, तर यस्तो त भएन नि त जय।
होइन, एउटा कुरो मैले के बारेमा बोलेँ यति त भनिदिनुहोस्।
तपाईँ कहाँ हुनुहुन्छ? ल हामी चाहिँ आधा घन्टामा आइपुग्छौँ।
म बानेश्वर छु, म बानेश्वर।
बानेश्वर कुन ठाउँमा हुनुहुन्छ भन्नुहोस् त?
बानेश्वर चोकमै आएर जसलाई सोद्धा पनि थाहा हुन्छ जय किशन बस्नेत कहाँ छ भनेर।
होइन, किनकि तपाईँसँग नभेटी नहुने कुरो पनि छ कि, किनकि भेट्नै पर्छ तपाईँसँग।
ए भन्नु न त, त्यही त भन्दैछु न, मैले के न कतै गलत बोले भए के रहेछु, मैले पनि सुध्रिने ठाउँ पाउँछु, त्यो त थाहा दिनु पऱ्यो नि त।
तपाईँले सामाजिक सञ्जालमा जताभावी बोल्ने, जसको विषयमा पनि बोल्ने, जसको विषयमा इन्टरभ्यू दिने।
जसको बारेमा भने कसको? म आफूसँग सम्बन्धित बाहेक कसैको बारेमा पनि बोल्दिनँ।
होइन, तपाईँको आफ्नो आफ्नो बारेमा, चलचित्र बारेमा बोल्नुहोस्, चलचित्रको बारे, क्रिएसनको बारेमा बोल्नुहोस् न, त्यो समाजमा घटेको घटनालाई किन अग्रपन्थीमा उठ्नुहुन्छ?
समाजमा घटेको घटनाको बारेमा बोल्ने मान्छे नै हो म, किनभने समाजको घटेको घटनाको बारेमा तपाईँले नै बोल्नुपर्छ, मैले नै बोल्नुपर्छ, सके जति मान्छेले बोल्नुपर्छ क्या।
हजुर, त्यो त ठिकै हो, तर अब आइकन चाहिँ नबोलिदिनु होला। हिजो पनि तपाईँले एउटा प्र्याङ्क गर्नुभएछ, एउटा बिचरा सानी बहिनीलाई त्यो प्र्याङ्क गर्ने हो त तपाईँले प्लानिङ प्र्याङ्क गर्नुभयो भनेर।
मैले प्र्याङ्क गरेँ कि मलाई चाहिँ प्र्याङ्क गरेँ?
उहाँको आफन्तले त जयकृष्णले लगाएको पहिला सिकाएको भनेर पो कुरा उठिरहेको छ त।
खै मलाई त थाहा छैन, मलाई चाहिँ उनीहरू मिलेर मलाई चाहिँ प्र्याङ्क हाने। त्यहाँ सुरज पराजुली भन्ने एउटा पत्रकार छ नि त्यहाँ पहिले मोटे।
हजुर हजुर।
उनीहरूसँग मिलेर उल्टो मलाई चाहिँ प्र्याङ्क हानिरहेको छ हो।
त्यही त नि, मैले जयजी त्यस्तो गरेर नहुने, जय किशन बस्नेतले त्यस्तो गर्दैन, त्यस्तो राम्रो कला कहाँ भनेको त अब त्यो उहाँको विषयहरूले उठिरहेको छ, त्यो त तपाईँले सिकाएको भन्नुभएको छ त।
खै मलाई चाहिँ थाहा छैन है, मलाई चाहिँ पछि इन्टरभ्यू लिँदा लिँदै पछि त्यो इन्टरभ्यूमै पछि उनीहरू सबै मिलाएर रहेछन्।
हजुर हजुर।
अनि पछि म आफैले 15-20 मिनटपछि थाहा पाएँ, तर मैले बिचमै प्र्याङ्क हो भनेर सोधि पनि रहेको थिएँ, होइन होइन भनिरहेछन्।
तर जय किशन बस्नेत के हो, फटाफटा हो कि हो मान्छे?
फटाफटा थाहा छैन भने मतलब तपाईँ त्यो प्र्याङ्कवालाको मान्छे?
हजुर हजुर।
नाम चाहिँ के भन्नु न?
हजुरले एकजना त्यो मिडियालाई युट्युब पत्रकारलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ?
को?
नमस्ते अनलाइन टिभीको अनिल गुरुङ।
ल किन नचिन्नु, साथी हो नि।
त्यो फटा छ अरे नि त।
हो र? किन नि?
त्यो अस्ति त्यो भिडियो तपाईँको विषयमा चाहिँ हाम्रो एउटा संस्था छ यता उसमा के बानेश्वरमा, अनि चाहिँ जयकिशन
तर होइन हो, त्यो मान्छे राम्रो छ अनिल पनि।
होइन, जय किशन बस्नेतको विवादमा उठिरहेको थियो, उसले हामीले चिन्जान थियो। अनि दाइ त्यस्तो होइन, जय दाइ एकदम राम्रो मान्छे हो, म कुरा मिलाउँछु, सेटिङ मिलाउँछु भनेर 25,000 रुपियाँ चाहिँ यसो हामीसँग लिनुभयो, हाम्रो एकाउन्टेन्ट बहिनीसँग लिनुभएछ क्या।
अनिलले?
25,000 रुपियाँ।
अनिल गुरुङले?
हजुर हजुर।
तर ऊ राम्रै मान्छे हो मेरो लागि चाहिँ होइन, खै अब के गरेको चाहिँ थाहा छैन, तर ऊ पनि राम्रै मान्छे हो।
त्यो दिन उहाँले लिएर जानुभयो, जय दाई मेरो दाई हो, म सेटिङ मिलाउँछु भनेर 25,000 लिएर जानुभएछ। त्यसको लागि चाहिँ के गर्ने?
25,000 लिएर गयो अरे?
हजुर हजुर, चेकै छ हामीसँग, चेक दिएकै अब साइन।
अनि अनिल गुरुङले 25,000 लिएको?
हजुर हजुर।
मसँग के गर्छु भनेर?
अब तपाईँको विषयमा चाहिँ अब म जय दाईलाई सेटिङ मिलाउँछु, तपाईँले चिन्ता नगर्नु होला।
ए मलाई बोल्नलाई कम गराउँछु भने उसले?
हुन्छ, 50,000 भन्नुभएको थियो, अनि हामीसँग त्यति छैन, जयजीलाई भेटाइदिनुहोस् भनेर 25,000 चाहिँ लिएर जानुभयो क्या।
मलाई भेटाउँछु भनेर 25,000 लियो?
हजुर हजुर।
त्यो दिने मान्छे कति मूर्ख त फेरि।
अब के तपाईँसँग अन्तर्वार्ता गरिरहन्थे, त्यो फोटोहरू हेरेँ, अन्तर्वार्ता हेरेँ, एकदम जिग्री तपाईँको दाजुभाइ जस्तै लाग्यो होला नि त भनेर हामीले दिइहालेँ।
मलाई त यतिकै नै भेट्न पाइन्छ त। दाजुभाइ होइन, दाजुभाइ नै हो, मेरो एकदम मनपर्ने भाइ हो।
त्यो अलिक गुरुङको छोरा भयो भने फटाफटा चोर चोर अनुहार परेको रहेछ है।
छैन हो, छैन, ऊ राम्रै मान्छे हो।
के चाहिँ त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ सर होइन, अब त्यसले पैसा फिर्ता गरेर तपाईँसँग कुरा भयो खुसी लाग्यो, त्यसले पैसा फिर्ता गरेन भने चाहिँ
ल म सोधौँला उसलाई होइन, उसले ल्या हो भने पनि म फिर्ता गर्न आउला। मलाई जहाँसम्म लाग्छ उसले त्यसरी पैसा लिँदैन।
यदि त्यसले फिर्ता गरेन भने चाहिँ त्यसको राज खानी निकाल्नुपर्छ।
तपाईँ मान्छे अलिकति अलि यसरी त्यो तपाईँको नम्बर सबै आइरहेको हुन्छ हेर्नु होइन, फस्नु होला याद गर्नु।
होइन होइन, किनकि त्यसले
तपाईँले यो लोकल नम्बरबाट गऱ्यो भन्दैमा लोकल नम्बरमा कति बजे कहाँ के गरे अहिले त सिसी क्यामेरामा आइरहेको हुन्छ।
हो, त्यो त हो सर, एकदमै हो, तर पनि हामीले त भन्न
अलिकति हामी जोकेर हिँड्ने होइन, तपाईँ चाहिँ अलिक जोकेर हिँड्नुहोस् होइन।
हो सर, हो, एकदम एकदम।
कसैलाई धम्की दिनुभन्दा अगाडि आफू के हो भन्ने पहिला बुझ्नुहोस्।
हजुर हजुर।
ल अहिले आउनुहोस्, तपाईँ आधा घन्टाभित्रमा आउँछु भन्नुभएको थियो, म बानेश्वर चोकमै यता पानी ट्याङ्कीको यतापट्टि छु।
ए ओके ओके।
एउटा चस्मा पसल छ, चस्मा पसलको 5 तला माथि छु।
ए ओके जयजी, ओके। अन्तिममा एउटा कुरा सोधौँ जयजी?
अब अन्तिममा भन्दा नि होइन, जस्तै एउटा म के भन्छु नि, जस्तै अनिललाई तपाईँले यदि 25,000 रुपियाँ दियो भने म उसँग कुरा गरौँला होइन।
हजुर।
उसले फिर्ता नदिने साँच्ची नै ल्यायो भने बरु म आफै फिर्ता दिउँला, तर यसरी त्यो हावातालमा धम्की दिने काम चाहिँ नगर्नु होइन भने होइन, त्यो अरूलाई धम्का जस्तो नगर्नु होला।
हजुर।
होइन भने यदि होइन तपाईँ यो फोनमा भन्दा नि सबैभन्दा राम्रो कुरो मैले लोकेसन नै बताइदिएँ।
हजुर हजुर।
बानेश्वर ठ्याक्कै चोकमा त्यो वाणिज्य ब्याङ्कको ठ्याक्क अपोजिट ठ्याक्कै 4 तला 5 तला माथिको एउटा रेस्टुरेन्टमा छु म। त्यहाँ आएर मलाई फोन गर्नु, म आफै लिन आउँछु, भेटेर कुरा गरौँ। यसरी फोनमा धम्की हान्ने काम चाहिँ नगर्नु।
ओके जय दाई नमस्ते। नमस्ते, म अनिल गुरुङ हो।
अनिल गुरुङ?
अनिल गुरुङ हो। हाम्रो एउटा प्र्याङ्क कल सो चाहिँ मैले सुरुवात गरेको दाई।
ए हावा मान्छे यार, जसले नि मलाई प्र्याङ्क गरेर हैरान पारिरहेको छ नि यार, के हो? मैले यहाँ कल रेकर्ड गराएर यहाँ के के गर्न लागिरहेको थिएँ यार मैले।
ए तेरो मेरो दाई, आज तपाईँ थाहा भयो कि कति ग्रेट मान्छे हुँदो रहेछ भनेर। जय किशन बस्नेत यस्तो बवाल लाग्यो दाई, एकदम मन त यति छाती आज दाई यति खुसी भयो, यति आफ्नो दाजुभाइको लागि आफ्नो नजिकको मान्छेहरूलाई यति सपोर्ट र माया गर्ने भन्ने यति विश्वास र हुने भन्ने आजै थाहा भयो दाई। ल जय किशन बस्नेत बब्बाल राम्रो या त।
अनि अहिले बोल्ने मान्छे चाहिँ को?
दाई म आफै तिर्दिन्छु रे पैसा। आम ओ my God दाई, एकदम thank you दाई, करोड मलाई एकदम करोड भयो दाई।
अनिलले आएर नझुकाउने अरे, मलाई एकछिन त को हो को भन्ने भयो नि त।
The prank call so भन्ने त मैले सो चलाउँछु दाइ, एकदम राम्रो
अनि बोल्ने मान्छे चाहिँ को नि?
हजुर,
अघि बोल्ने मान्छे चाहिँ को नि?
अघि बोल्ने यहाँ हाम्रो एउटा रियाक्सनको भाइ, रियाक्सन दिनेवाला।
अलिकति पहिला मलाई भन्नु पर्थ्यो नि त, म अलिकति डराइदिएको भए त मेरो बेइज्जत हुन्थ्यो।
ए अघि म सुरुवातदेखि नै मै बोलिरहेको छु क्या।
हो र?
अँ, सुरुवातदेखि नै मै हो।
अनि अर्कै स्वर आइरहेको थियो त।
होइन, बनाएर बवाल दिइरहने दाइ मैले।
यसो गर्नुभन्दा अगाडि मलाई भन्ने गर्दा यार सबले मलाई प्र्याङ्क प्र्याङ्क भनेर सातो लिन थाले। म अलिकति तर्सेर डरायो भए त मेरो त बेइज्जत हुने रहेछ।
ए दाइ खतरा यार, अनि बरु अनिल गुरुङले दिएन भने म दिन्छु पैसा। हो my God दाइ, यही पोइन्ट हो क्या।
मलाई बिचमा यति रिस उठाएको थियो होइन, नबोल कि नबोल भन्छ।
बब्बाल दाइ, तपाईँको प्लस पोइन्ट पनि यही हो के।
होइन, मलाई के लागेको थियो थाहा छ? मलाई अस्ति त्यो एक दुई हप्ता अगाडि त्यो एउटा फतौरीको मान्छेहरूले यसरी फोन गरेर धम्का धम्की थियो कि। म त फेरि फतौरीको फोन आउनु छोडिसकेको थियो, फेरि कहाँबाट फतौरी सकेर चुल्टी आउनु थाल्यो कि भन्ने सोचिरहेको क्या।
ओके, thank you दाइ।
अनि के प्रोग्राममा आउने यो कल?
हजुर,
यो कल के प्रोग्राममा आउँछ?
प्रोग्राममा आउँछ। तपाईँ पनि एक दिन यहाँ सेटमा आउनुपर्छ। यहीँ अफिस त यहीँ हाम्रो थापा गाउँ हो, नजिकै हो क्या दाइ।
ए म नि बानेश्वरै हो त।
ल एक दिन आउनुपर्छ दाइ।
आउनु त, यहीँ आउँछ भनेको लोकेसनमा छु।
ल दाइ, म यहाँ सेट अझ सुटिङ गर्दैछु, कति टाइम लाग्छ है दाइ?
म यो त्यही पानी ट्याङ्कीको ठ्याक्कै अपोजिट पाँच तला माथि
ल भ्यायो भने म कल गर्छु दादालाई दाइ।
ल यो भिडियो आउने चाहिँ केमा हो?
भिडियो नमस्ते अनलाइन टिभी पेजमा।
पेजमा ल मलाई पठाइदियो है।
ओके दाइ, ओके ओके दाइ, ओके thank you दाइ।
के के बोलेको सुन्नुपर्छ अब।
ल दाइ, बबाल बबाल दाइ, thank you दाइ।
ल।
हस् हस्। राइट गाइस, कस्तो लाग्यो? यो हो नि प्र्याङ्क भनेको होइन। जय किशन बस्नेत भन्ने बित्तिकै तपाईँहरूले कतिलाई मनपर्छ कतिलाई मन पर्दैन होइन। सबैलाई हाम्रो एउटा दाजुभाइ पनि भन्छ नि, गाउँमा माइलालाई मन पराउँछ, साइलालाई मन पराउँछ, कान्छालाई मन पराउँछ, माइलालाई काइलालाई मन पराउँछ, त्यही हो। कतिलाई मनपर्छ कतिलाई मन पर्दैन। तर जय किशन बस्नेत चाहिँ मलाई मनपर्ने कलाकार, हामी सबैजना कलाकार हो। तर सबैजना बनावटी प्र्याङ्क हुन्छ नि, त्यो हुन्छ स्क्रिप्टेड प्लानिङ प्र्याङ्क नेभर होइन, नेभर गर्दैनौँ के होइन। अनि अर्को कुरा आयो चोरीको, कार्यक्रम कपीको कुरा आयो। कपी त जहाँसुकै हुन्छ के होइन। तपाईँ पनि सलमान खान जस्तै हो, म पनि सलमान खान जस्तै हो, उहाँ पनि शाहरुख खान जस्तै हो। तर यति फरक कि यति हो कि व्यवहारमा फरक हो क्या। तर शाहरुख खानको नाक छ, तर आँखा छ, सलमान खानको नाक आँखा छ, खुट्टा छ, सेम। हामी सलमान खान भयो त सलमान खानको परिवार भयो त भएन। त्यो भनेको इन्सपायर हुनु आफ्नो ठाउँमा छ, कपी भन्न मिल्दैन होइन। हलिउडले नि बलिउडको कपी गर्ने, बलिउडले नि नेपाल कलिउडले कपी गर्ने, सबैले कपी गर्ने। तपाईँ लगाइरहेको कुरो ड्रेस जुन फेसन पनि विदेशीबाट आएकै हो। हाम्रो ड्रेस खोइ त, हाम्रो परिभाषा खोइ त, हाम्रो खोइ त वेशभूषा, दोदल सुरुवाल, टोपी होइन। त्यही कारणले प्लिज जय किशन बस्नेतलाई हामीले प्र्याङ्क गरेर तपाईँले हेर्नुभयो होला, निकै रमाइलो पनि भयो। अब योभन्दा खतरनाक प्र्याङ्क हुनेवाला छ, फेरि हेर्न नभुल्नुहोला। च्यानललाई लाइक, सेयर, कमेन्ट गर्नुहोला र फलो पनि गरिदिनु होला, फलो यो हाम्रो च्यानललाई। र फेरि अर्को कुरा के छ भने यसलाई सेयर गरिदिनु होला है। लाखौँ करोडौँ माझ पुर्याउनु पर्छ, किनकि हाम्रो चाहना भनेको तपाईँलाई खुसी हाँसो दिनु हो, ओठमा मुस्कान दिनु हो। तपाईँ देश तथा विदेशमा, नेपालमा जहाँसुकै जुनसुकै क्षेत्रमा आफ्नो हुन्छ नि क्षमता अनुसार काम गरिरहनु भएको छ भने दिनभरि रातभरि काम गर्नुभएको त्यो थकानलाई मेटाउने मात्र हाम्रो सोच र प्लान हो, चाहना हो। त्यसैले हेर्दै गर्नुहोला नमस्ते online TV the prank call show. जय नेपाल, नमस्ते। Keep watch.